कोटि कोटि प्रणाम तिमीलाई, कोटि कोटि प्रणाम। हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। अगर कोई पूछे तो, अगर कोई पूछे तो हम ये कहेंगे, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। गिरधर गोपाल को, गिरधर गोपाल को पूजने वाले, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। गुरु की कृपा से हमने मन को सत्य की राह पे पाया। गुरु की कृपा से हमने मन को सत्य की राह पे पाया। प्रेम और भक्ति के मंत्र को हमने, प्रेम और भक्ति के मंत्र को हमने सारे जग में फैलाया। साधु और संतों के, साधु और संतों के चरण छूने वाले।
मेरे कांचन थाल चौमुख दीपल दीपक ज्योति प्रकाश
करत आरती श्री सियावर रानी आनंद उल्लास जुगल सरोवर सुखदायक श्याम धाम शोभे मंगल रसिक वदन की शोभा नीलकंठ मन मोहे सब सखी आने और गावे उमंग अंग अपार ताल बाजे सखिया बोलत जय जयकार माया बालाजी भावे मुख कावल सखिया श्री श्याम सुहाए तन मन जीवन छावर करौं श्री महामति चरणों लागे तन गुरु तन मन जीवन छावर करौं श्री महामति चरणों लागे श्री जियावर चरण।
एउटा भिडियो हाल्दै नि आओस् है।
हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। अगर कोई पूछे तो, अगर कोई पूछे तो हम ये कहेंगे, हम है प्रणामी, हम।
कर धर्म का मान बढ़ाया। चंदन टीका माथे लगा कर धर्म का मान बढ़ाया। बांध कर कंठी अपने गले में, बांध कर कंठी अपने गले में, सुंदर साथ कहलाया। कन्हैया की बंसी पर, कन्हैया की बंसी पर मर मिटने वाले हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी, हम है प्रणामी। अगर कोई पूछे तो, अगर कोई पूछे तो हम ये कहेंगे, हम है प्रणामी, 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 हम है प्रणामी।
बोलो कृष्ण कन्हैया लाल की।
बोलो श्री कृष्ण कन्हैया लाल के, प्राणनाथ प्यारे के।
जग हो
श्री कृष्ण प्रणामी प्रतिष्ठान नेपालका प्रमुख संरक्षक परम वन्दनीय परम आसन ग्रहणका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणाम। यसरी नै यस 33औं वार्षिक साधारण सभाका अध्यक्ष एवं श्री कृष्ण प्रणामी प्रतिष्ठान नेपालका मुक्तिधाम इटहरीका गादीपति सन्त श्री 108 कृष्णदास महाराजलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तर्राष्ट्रिय सोसल फोरमका अध्यक्ष आदरणीय श्री विशाल प्रणामीजीलाई म अतिथिको आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। प्रणाम।
कन्दं प्रभुदेवचन्द्रं व्रजेशरूपे न पुरापि जातं प्रवेश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मा प्रियाजा कर्णाय जात सर्वस्वपाता भवसिन्धुत्राता दिव्यान्नदाता निजधर्मधाता दिनैकबन्धो शरणं प्रपद्ये, दिनैकबन्धो शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश, मंगल सुन्दर साथ है, मंगल धाम उजास, मंगल सुन्दर साथ है, मंगल धाम उजास। बोलो वृंदावन बिहारी लाल की जय।
आजको यो 33औं वार्षिक यो साधारण सभामा उपस्थित हाम्रा आदरणीय सन्त कृष्णदासजी महाराज, सन्त भक्तिभूषणजी महाराज र हाम्रा वयोवृद्ध सन्त श्री राज प्रसादजी महाराज र समस्त यहाँ उपाध्यक्ष, प्रतिष्ठानका उपाध्यक्ष महोदयहरू र बृहत्तर मुक्तिधाम विकास क्षेत्रका अध्यक्षज्यू हुनुहुन्छ र अरू पनि विभिन्न हाम्रा संस्थाहरूबाट आउनुभएका सम्पूर्ण महानुभाव सम्पूर्ण श्रद्धालु महानुभाव जो यो मुक्तिधामप्रति आस्था, विश्वास र स्नेह राख्नुहुन्छ, उहाँहरू सबैको यहाँ भेला मैले देख्न पाइरहेको छु र सबैमा कोटि कोटि करबद्ध प्रेम प्रणाम। गुरुजी मङ्गलदासजी महाराजको आशीर्वाद हो, हर क्षेत्रमा मुक्तिधाम अगाडि बढिरहेको छ। तर जुन एउटा अस्पतालको हाम्रो प्रयोग थियो, यो हाम्रो लागि नौलो प्रयोग थियो। यो प्रयोग हामीमा कसरी आयो भन्दा कोरोनाको टाइममा हामीले अस्पताल चलाउँछु यहाँ भन्ने सोचेका पनि थिएन, तर कोरोनाको टाइममा मन्दिर पनि बन्द, स्कुल पनि बन्द, धर्मशालाहरू पनि बन्द, सम्पूर्ण सामाजिक गतिविधिहरू बन्द भए, तर अस्पताल मात्रै खुल्ला रहे। त्यसपछि हामी भेला भएर हामीले विचार गऱ्यौँ कि कुनै प्रकारको प्राकृतिक सङ्कट आयो भने सबै कुरो बन्द हुने रहेछ, केवल एउटा अस्पताल मात्रै खुल्ला रहने रहेछ भने सेवा गर्ने एउटा अत्यन्त राम्रो एउटा क्षेत्र चाहिँ अस्पताल रहेछ है। र अस्पतालमा दुईटा कुरो छ। अब अस्पताल दुनियाँमा चलि नै रहेको छ। एउटा अस्पताल के छ भन्दाखेरि रोगीहरूको उपचारको नाममा पैसा लुटिने कार्य पनि भइरहेको हुन्छ अस्पतालको माध्यमबाट भने कतिपय अस्पताल रोगीहरूको राम्रो उपचार होस्, कम खर्चमा वास्तविक उपचार होस् भन्ने ढङ्गले पनि अस्पताल चलेको छन्। भारतमा पनि, नेपालमा पनि हामीले देख्दा, विश्वका अरू क्षेत्रमा पनि हामीले हेर्दा र हामीले सोच राख्यौँ हामी पनि एउटा अस्पताल सुरु गरौँ। अहिले त हाम्रो अब 15 बेडबाट यो सुरु गर्ने हाम्रो जमर्को हो, तर 500 बेड चाहिँ हामीले किन भनेको भन्दा लक्ष्मी प्रसाद देवकोटाले उद्देश्य के राख्नु, उडी छुनु चन्द्र एक भने जस्तो हामीले उद्देश्य चाहिँ चन्द्रमा नै छुने राखौँ न, जतिसम्म हामी पुगिन्छ, तर सानो उद्देश्य किन राख्ने भन्ने सोच हामीले लिएर अब त्यो एउटा नक्सा पनि हामीले त्यहाँ लगाएका छौँ। 500 बेडको इँटा पूजा पनि गऱ्यौँ, तर अहिले 15 बेडबाट 50 बेडमा जाने हो। 50 बेड सक्सेस हाम्रो भयो भने फेरि 100 बेड बनाउने हो, त्यसरी हामी जाने हो। एकैचोटि अब एमए को क्लास सुरु गर्न सकिँदैन, तर प्राइमरी लेभलबाटै हामीले अगाडि बढ्नुपर्छ। र यसमा अब अलिकति अब केही व्यवधानहरू आए र व्यवधान आएको कारणले केही समय बन्द गर्न पनि अब बाध्यता आयो। तर अब सहज होला, हामीले अब स्वीकृति पाएपछि फेरि डाक्टरहरूसँग परामर्श गरेर हामीले फेरि त्यो चिजलाई चालु गर्नेछौँ भन्ने हामी आशामा छौँ। र विशेष गरेर कालिम्पोङमा पनि हामी एउटा अस्पताल चलाइरहेको छौँ। करिब 50 बेडको अस्पताल हामी लगभग 26-27 सालदेखि चलाइरहेका छौँ। त्यो अस्पताल बजारका मारवाडी समाजले चलाउँथे, गुरुजीले नै आशीर्वाद दिएर खोल्न लाउनु भएको रहेछ। पछि उनीहरूबाट नचल्दा हामीमा पटक पटक उनीहरूले सम्पर्क गरेर यो तपाईँहरूले चलाउनुहोस्, हामी तपाईँहरूलाई नै जिम्मा दिने भन्दा हामीले जिम्मा त लियौँ। 5 सालसम्म त्यो अस्पताल उठाउन हामीलाई यति गाह्रो पर्यो कि यो के भिर्यौँ नि हामीले भन्ने जस्तो भएर एकदमै त्यो असहज भएर अब जिम्मा पनि लियौँ, तर चलाउने हिम्मत हामीमा रहेन र पनि हिम्मत हामीले हार्यौँ न। र अहिले गएर अब करिब त्यो अस्पताल आफै चल्छ, सेल्फ जेनेरेटिङ भएको छ त्यो अस्पताल। त्यही नै पैसा मिल्दछ, हामी उचित पैसा लिन्छौँ। त्यो रोगीहरूलाई एकदम बेसी नचाहिँदो त्यो इन्भेस्टिगेसन गराएर पैसा वसुल गर्ने होइन, उचित। र डक्टरहरू पनि त्यस्तै हामीले राखेको छौँ र उचित जे जे इन्भेस्टिगेसन हुनुपर्छ या जे पनि उपचार उनीहरूको हुनुपर्छ उचित लागतमा उपचार गर्ने र नो प्रफिट नो लस बेसिसमा, किनभने फ्रीमा केही पनि चल्दैन। फ्री भन्यो भनेदेखि त अब त्यो के हुन्छ भन्दा एक दिन चल्ला, दुई दिन चल्ला, एक महिना हामी चलाउला, सधैँभरि चल्दैन। सधैँभरि किन भन्दा अस्पताल हामी जति बेडको सोध्छौँ त्यति नै कर्मचारी पनि हामीले राख्नुपर्छ। अब हामीले त्योभन्दा अझै 1.5 गुणा कर्मचारी हामीले राखेको हुनुपर्छ भने ती कर्मचारीहरूको सेलेरीहरू हुन्छ त्यो महिनै पछि दिनु पर्यो। हर साल कर्मचारीले फेरि 15% 20% बढाइदिनुहोस् भन्ने आग्रह पनि राख्छन्। त्यसो हुँदाखेरि यो धेरै गाह्रो चिज छ। तर पनि अब अरू क्षेत्रमा मन्दिर र अस्पतालमा मैले के फरक देखेँ भन्दा मन्दिरमा चाहिँ एकदम योगा, प्राणायाम, व्यायाम गरेर निरोग रहने, निरोग रहने भन्ने यस्तो खालको शिक्षा एकतिर हामी दिन्छौँ भने अस्पताल चल्छ रोगीहरू आइदिँदा, त्यहाँ चाहिँ मानिसहरू बिमार भइदिनु पर्यो अस्पताल चलाउनको लागि मानिसहरू। अब डाक्टरहरूलाई मैले देखेँ यो डिसेम्बर जनवरी आउँदा अस्पतालका डाक्टरहरू घुम्न जाँदा रहेछन्। किन छुट्टी लिएर तपाईँहरू घुम्न गएको भन्दा यो हेल्दी सिजन हो, कोही बिमार हुँदैन, यो जाडोको बेलामा कोही बिमार हुँदैन, हेल्दी सिजन भन्दो रहेछन्। भनेदेखि अब यो रोगी त मान्छेले हुँ भनेर हुने कुरो होइन र रोग इलाजको बजेट पनि कसैले राखेको हुँदैन, तर पनि रोग त आइ नै हाल्छ। अब यो अब प्रकृतिको एउटा then भन्नु पर्यो कि मनुष्य अब बढ्दै जाँदा, उमेर बढ्दै जाँदा केही न केही कारणले रोग लाग्दछ। तर रोगको इलाज समयमा होस्, नजिकै होस्, उचित मूल्यमा होस् र एउटा उनीहरू निको हुन्, राम्ररी जाति भएर जाउन् भन्ने भावना राखेर हामीले संस्थाले पनि र डाक्टरहरूले पनि इलाज गरून् भन्ने भावना लिएर नै हामीले यहाँ यो एमआरएस प्रणामी हस्पिटल हामीले उद्घाटन गरेका हौँ र सबैको यसमा सहयोग रह्यो। सबै दानदाताले खुसी भएर यो हस्पिटल चाहिँ, किनभने मुक्तिधाममा चलेको यो घाट पनि राम्ररी चलिरहेको छ, मन्दिर दिव्य र भव्य बनेर गएको छ, अरू सेवाका प्रकल्पहरू पनि राम्रो राम्रो चलिरहेको छन् भने हस्पिटल पनि चल्छ भनेर श्रद्धालु दानदाताहरूले यसमा सहयोग गर्नुभएको छ। तर केही छोटो एउटा ग्रहण लागे जस्तो, ग्रहण सधैँभरि रहँदैन तर ग्रहण पनि कोही कोही बेला लाग्छ, यस्तै यसमा पनि ग्रहण लागे जस्तो अहिले स्थिति छ। तर अब झट्टै ग्रहण हट्ला र फेरि हामी त्यो स्थान, त्यो पोजिसनमा हामी आउला र फेरि यो राम्ररी चलेर अब यो सेल्फ जेनेरेटिङमा यो हस्पिटल अगाडि बढ्ला भन्ने हामी आशा राखिरहेको छौँ। र अरू सबै हाम्रो राम्ररी चलि नै रहेको छ संस्थाहरू, हाम्रो प्रणामी संस्थाहरू जो पुरा नेपालमा नै लगभग 150वटा हाम्रो संस्था चलिरहेका होलान्, ती सबै संस्था कुशल रूपले चलिरहेको छ। र कतिपय क्षेत्रमा हामीले के हो भन्दाखेरि नगरपालिकाबाट पनि, प्रान्त सरकारबाट पनि, केन्द्र सरकारबाट पनि हाम्रा मन्दिरहरूले धेरै ठुल्ठुलो सहयोग पाए। यो पनि हाम्रो लागि एउटा खुसीको विषय हो, किनभने हामी राम्रो काम गर्दो रहेछौँ र नै पुरै नेपालका विभिन्न हाम्रा संस्थाहरूले राम्रो राम्रो एउटा आर्थिक सहयोग प्राप्त गरेको छन्। त्यो नेताहरूमा हामीले गरेको सेवाको विश्वासकै प्रतिफल हो भनेर हामीले मान्नु परेको छ। र अब देशमा एउटा सङ्कटको परिस्थिति पनि आयो र सङ्कटको परिस्थिति अचानक आयो, कसरी आयो सायद देशले पनि सोचेको थिएन होला। र अब आयो त आयो, तर यति बेसी यो सरकारी दस्तावेज नष्ट भएर गए, जलेर गए, यो कालान्तरमा पनि त्यसको पूर्ति हुन सक्ला या नसक्ला, यो एउटा सोचनीय विषय बन्न गएको छ। किनभने दस्तावेज भनेको के हो भन्दाखेरि त्यो नै त इतिहास हो त्यो देशको र जनताको जमिनको हरेक चिजको कतिवटा अब यो कोर्टको कारवाहीको सारा दस्तावेजहरू नष्ट हुनु एउटा दुःखद घटना पनि हुन गएको छ। त्यसको पूर्ति कालान्तरमा पनि होला या नहोला हामी सोच्न सक्दैनौँ, यस्तो स्थितिमा छ। र अब समाजमा पनि कोही कोही बेला के हुँदो रहेछ भन्दा अब हाम्रै पनि अब हामीले आफैमा विचार गर्दाखेरि पनि अलिकति सङ्गठन जति दह्रो बनाएर हामीले लानुपर्ने हो त्यति दह्रो हुन सकेको छैन। सङ्गठनमा कतै कतै विघटन पो आइरहेको छ कि भन्ने जस्तो स्थिति पनि आइरहेको छ। यस समयमा पनि हामीले हताश र निराश हुने होइन, हामी मजबुतीको साथमा अगाडि बढौँ र विचारलाई हामीले स्वच्छ बनाऔँ। विगत केही दिनमा हामीले के सोच्यौँ भन्दा हाम्रो सङ्गठनहरूलाई हामीले गठबन्धन गरौँ, सङ्गठनको गठबन्धन गऱ्यौँ भने हामी एक हुन्छौँ होला, अगाडि बढ्छौँ होला भनेर हामीले सोच पनि लियौँ। तर यो सोच राजनीतिक सोच रहेछ, किनभने गठबन्धन चाहिँ राजनीतिले मात्रै गर्दो रहेछ, संस्थाले एक दोस्रासँग गठबन्धन गर्दा राजनीति हुँदो रहेछ।
त्यसकारण सम्पूर्ण संस्थाहरू स्वतन्त्र रूपमा अगाडि बढ्ने हो र सरकारी पक्षले जो पनि मद्दत दिन्छ त्यो आफ्नो आफ्नो सबैले ग्रहण गरेर विकास गरेर लैजाने हो। हामीले भावनालाई एक गर्नुपर्छ, हाम्रो मनलाई, भावनालाई, विचारधारालाई हामीले एक गर्नुपर्छ। संस्था संस्थासँग गठबन्धन गरेर अगाडि बढ्छु भन्ने सोच हामीले नलिउँ। अब अगाडि त्यो असफल प्रयास हाम्रो भयो। त्यसकारण भावनालाई एक गरौँ। सबै संस्था हाम्रै हुन्, सबै संस्था विकासमूलक बनिरहेको छन् र सबै संस्थाले जनहितको लागि कार्य गर्ने सोच बनाएको छ भने हामी सबैले भावना एक गरेर र विचार एक गरेर हामी सद्भावका साथमा हाम्रा संस्थाहरूलाई अगाडि बढाउँ भन्ने यही नै सोच हामी राखौँ। र अब अरू विषय त हाम्रा जुन जुन संस्थामा जे जे विकास भयो उहाँहरूले प्रतिवेदन राख्नु नै हुनेछ। म यिनै शब्दको साथमा हाम्रो प्रणामी सम्प्रदाय नेपाल र भारत भुटानमा मात्र होइन, अहिले विदेशमा पनि अमेरिकामा, क्यानाडामा, युकेमा, अस्ट्रेलियामा र अरू अरू पनि देशमा, गल्फ कन्ट्रीहरूमा पनि हाम्रा संस्थाहरू चलिरहेको छन्। र भर्खरै मलाई युके, युएसए, क्यानाडा 1.5 महिनाको लागि जाने मौका मिलेको थियो र त्यहाँ युएसएमा भर्जिनिया भन्ने स्टेटमा ठुलो एउटा कार्यक्रम थियो, प्राणनाथ जयन्ती महोत्सव भन्ने, त्यो पनि हाम्रो सफल रीतले सम्पन्न भयो। र विदेशमा युएसएमा हाम्रो 4 जग्गा मन्दिर बनिसकेको छ। एउटा त नेसभिल क्रिस्टियानामा, त्यो जमिनै किनेर बनेको मन्दिर हो। त्यसपछि 3वटा मन्दिर चाहिँ चर्च किनेर मन्दिर बनाएको छ। हेर्नुहोस् है, अब हिन्दू मन्दिर पनि विदेशमा धेरैवटा हिन्दू मन्दिर चर्च किनेर हिन्दू मन्दिर बनिएको छ, किनभने चर्चमा जाने मेम्बरहरू सकिएपछि चर्च बिक्दो रहेछ त्यहाँ। त्यो चर्च किन्दाखेरि चाहिँ के फाइदा रहेछ भन्दा पार्किङ पनि पाउने, किचन पनि पाउने, चर्च पनि बनाऊ चिज पाउने, चर्चलाई टेम्पल लेखिदिएर भइहाल्ने, त्यति सजिलो हुँदो रहेछ। र अब नेपालमा के हुँदैछ यति बेला भारत नेपालमा भन्दा हाम्रा यहाँका जनता चाहिँ इसाई धर्मप्रति आकर्षित भइरहेको छन् भने विदेशमा चाहिँ चर्च बिकिरहेको छ।
मङ्गल शैक्षिक विकास गुठी पनि फेरि एड गरेको छ कि फेरि लेख्यो। मङ्गल शैक्षिक विकास गुठीको पनि संलग्न।
र हाम्रै प्रणामी समाजले 3वटा चर्च किन्यो र हाम्रै एकजना यहीँ आश्रममा बस्ने भाइले एउटा चर्च किनेर हिन्दू टेम्पल, हिन्दू मन्दिर बनाएर मजाले गजबले न्युयोर्कको छेउमा उनले चलाइरहेको छन् भने यो पनि एउटा खुसीको विषय हो कि एकातिर चर्च बिक्दैछ र हामी किन्दैछौँ, एकातिर हाम्रा अन्जान हाम्रा बन्धु बान्धवहरू चाहिँ इसाइयतप्रति आकर्षित भइरहेको छन् र उनीहरूलाई पनि यो सब चिज सम्झाएर कि विश्वमा जो इसाई कन्ट्रीहरू हुन् त्यहाँका इसाई चाहिँ इसाइयतबाट अब उनीहरू तङ आएर भन्नु पर्यो नि, चर्च जानै छोडेर चर्चको मेम्बर सकिएर चर्च बिक्ने स्थिति जहाँ भइसकेको छ भने हाम्रा देशका जनताले नबुझेर अहिले अब उनीहरू चाहिँ त्यतातिर पहल गर्दैछन् भने उनीहरूलाई यो कुरो बताएर हामीले हिन्दू धर्म कति महान हो, सनातन धर्म कति सर्वश्रेष्ठ एउटा धर्म हो भन्ने कुराको बोध पनि हामीले समाजलाई दिने बेला आएको छ। र यिनै शब्दको साथमा म अब तपाईँहरू सबै आउँदा धेरै स्वागत पनि गर्नुभयो, प्रतीक्षा पनि गर्नु पर्यो, बाटो धेरै नै असुविधा अप्ठ्यारो छ, तर चाँडै नै राम्रो बाटो बन्ला भन्ने हामी आशामा पनि छौँ। र हाम्रो ठुलो मेला अब आएको भनेको सलतपुरको स्वर्ण जयन्ती महोत्सव हो, तपाईँहरूले सुनिहाल्नुभयो र सबै गुरुजनहरू आउनुहुनेछ र त्यो पनि राम्रो विधिले राम्रो तरिकाले सम्पन्न होला भनेर हामी राज्यसँग प्रार्थना गर्दै गर्दै र अब धेरै समय नलिएर तपाईँहरू सबैलाई पुनः प्रणाम गर्दै मेरो शब्दलाई नै विराम दिन चाहन्छु। बोलो कृष्ण कन्हैया लाल की, सद्गुरु महाराज की।
सम्पूर्ण सुन्दर साथीहरूलाई विशाल प्रणामी छेत्रीबाट प्रणाम गर्न चाहेँ। र आज म यो श्रीकृष्ण प्रणामी मुक्तिधाम इटहरीको यो नेपालको यो धार्मिक सामाजिक ज्ञानको केन्द्र थलो भनेर हामी बुझ्दछौँ र यो प्रणामी समाजका धार्मिक तीर्थस्थलको रूपमा एक यो पहिलो यो हाम्रो पूर्वोत्तर क्षेत्रको एउटा तीर्थस्थान हामी मान्छौँ। र म अन्तर्राष्ट्रिय प्रणामी युवा सोसियल अर्गनाइजेसनको म संस्थापक आफै रहेको हुँदाखेरि आज म श्रीकृष्ण प्रणामी धर्म जागनी गुरु 108 मोहन प्रियाचार्य महाराज श्रीको साथमा उहाँ भर्खरै मात्र अमेरिकाको युरोपको भ्रमण जो महामती प्राणनाथ स्वामीको प्राकट्य महोत्सवको भव्य कार्यक्रम युएसए, क्यानाडा, र लन्डनमा उहाँले धेरै सहरहरूमा हिन्दू सनातन अन्तर्गत श्रीकृष्ण प्रणामी धर्मको तारतम्य बानीलाई उहाँले विश्वव्यापी बनाउनुमा उहाँ प्रणामी समाजका एक ज्ञानवर्धक सनातन धर्म संस्कृति संरक्षकका वक्ताको रूपमा हामी परिचय उहाँलाई पाउँदछौँ। र उहाँको साथमा हामी आज मुक्तिधामको इटहरी परिसरमा आउँदाखेरि मलाई सौभाग्य मेरो भनौँ श्रीकृष्ण प्रणामी प्रतिष्ठान नेपालको साधारण सभामा पनि म पनि सहभागिता उपस्थित हुन मैले पाएँ र त्यहाँ धेरै मात्रामा श्रीकृष्ण प्रणामी निजानन्द सम्प्रदायका सेवारत हस्तीहरूको मात्र होइन, त्यहाँ स्थानीय क्षेत्रका विभिन्न समाजका धर्मका सुन्दर सुन्दर साथ भक्त समुदायहरूको पनि त्यहाँ यहाँ सभामा उपस्थित रहेको र उहाँलाई गुरुजीबाट समितिबाट उहाँ त्यहाँ सेवारत हस्तीहरूलाई उहाँ सम्मान जनाउने कार्य पनि मैले यहाँ देख्न पाएँ। र विशेष यहाँ यो ऐतिहासिक धरोहर धर्मभूमि मात्र होइन, यहाँ जन्मदेखि लिएर मरणतनसम्मको जुन एउटा दाह संस्कार, सनातन दाह संस्कार अनुरूप यहाँ मुक्तिघाटको पनि रहेको र यो भारतको एउटा हरिद्वार जस्तो, हरिद्वारमा भएको जस्तो एउटा तीर्थ रूपमा सनातन संस्कृति अनुरूप यहाँ दाह संस्कार पनि गर्ने यहाँ घाट रहेको छ। र सँगसँगै भर्खरै मात्र मङ्गल राधिका सदानन्द प्रणामी अस्पतालको यहाँ समुद्घाटन केही वर्ष अगाडि यहाँ भएको थियो र यस भव्य अन्तर्राष्ट्रिय कार्यक्रमको उपस्थिति मैले पनि जनाउने पाएको थिएँ। र यहाँ यस अस्पतालले यहाँ प्रणामी समाजको मात्र नभएर सबै सम्प्रदाय मात्र नभएर विभिन्न जनसमुदायमा यस अस्पतालले धेरै यसको सोसियल मिडियामा सामाजिक सञ्जालमा मात्र नभएर प्रत्यक्ष रूपमा साक्षात्कार गर्न पनि धेरै जनसमुदायको उपस्थित रहेको मैले देख्न पाएको थिएँ। म पनि समय उपस्थित रहेको छु र म विशेष केही यो अस्पतालको विषय र यो केही यहाँको तकनिकी यहाँको अफिसियली कार्यले गर्दाखेरि यो अस्पताल अहिले केही दिनसम्म यो बन्द रहेको र अब पूर्ण यो अफिसियली कार्य समाप्ति भएपछि यसलाई पूर्ण फेरि मानवीय सेवा कार्यको निम्ति यसलाई खुल्ला गरिने यस सभामा मैले जानकारी गराउन पाएँ। र समस्त सुन्दर साथीहरूलाई म विशेष आज गुरुजीको विदेश भ्रमणको कार्यालय स्वागत कार्यक्रम निरन्तर भइरहेको हुँदाखेरि आज भारतको मङ्गलधाम सिलगढी क्षेत्रहरूमा धेरै गुरुजीको स्वागत गर्दा गर्दै नेपालबाट पनि मुक्तिधाममा पनि गुरुजीको स्थानीय सुन्दर साथीहरूले, भक्त समुदायहरूले, सामाजिक कार्य हस्तीहरूले धेरै गुरुजीलाई धेरै यहाँ स्वागत आज गरेको हामीले साक्षात गर्नु पाएँ। र सुन्दर साथीहरूलाई म विशेष यो युट्युब प्रणामी मिडियामा म विशेष सुन्दर साथीहरूलाई म विश्वका सुन्दर साथीहरूलाई, प्रणामी युवा परिषदका सम्पूर्ण समितिगणहरूलाई, बाइजू महारानी सखीका सम्पूर्ण समितिगण लगायत विभिन्न धर्म संस्कार सनातनमा जोडिनुहुने सम्पूर्ण धर्मपरायण युवा सेवारत हस्तीहरूलाई यस मानवीय कार्यको निम्ति तपाईँहरूले अवश्य पनि जोडिनुहुनेछ र आफ्नो परिवारमा को नामकरणको एउटा स्थान धर्मले तपाईँहरूलाई यो श्रीकृष्ण राष्ट्र समाजबाट पूर्ण आशीर्वाद रहनेछ। र विशेष गुरु मङ्गलदासजीको त्यो बानी, मेरो जीवनको चिन्ता गर्ने हो भने मेरो चिन्ता समाजको निम्ति समर्पण छ र मौरी भएर बाँचा झिँगा भएर होइन, र व्यक्ति भएर होइन समाज भएर बाँचा, समाज इतिहास भएर जान्छ, व्यक्ति भएर जान्छ तर समाज इतिहास भएर जान्छ। यस्ता महावाणीका मङ्गल सूक्तिका ज्ञानवर्धक सन्त गुरु मङ्गलदासजीको यस दिव्य यो मुक्तिधाममा आज दर्शनले गर्दाखेरि हामी धेरै हर्षित छौँ, खुसी छौँ भन्दै तपाईँहरूको समक्षबाट म विशाल प्रणामी छेत्री बिदा लिन चाहन्छु। र मलाई सहयोग गर्ने हाम्रा प्रणामी मिडियाका श्रवण भाइ, जसले धेरै गुरुजीको साथमा रहेर प्रणामी संस्थाको यो सोसियल मिडियामा उहाँले युट्युबबाट धेरै प्रचार प्रसार गर्नुहुन्छ। तपाईँहरूले यस युट्युबबाट सर्च गरेर तपाईँहरूले यसलाई सेयर गर्नुहोस् र गुरु महाराजको पूर्ण आशीर्वाद तपाईँहरूले लिएर जानुहुनेछ भन्ने म यसबाट तपाईँहरूलाई बिदा लिन चाहन्छु र प्रणाम।